दर्शकबिन नमस्कार। यहाँ अहिले चाहिँ हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 यो लौरे टोलमा चाहिँ यहाँनिर कानपुरे आलु यहाँ हाम्रो चेलीहरूले चाहिँ रोप्दै हुनुहुन्छ। यो भनेपछि कसरी रोपिन्छ यो? त सिधै यस्तो हलो जोतेर पनि रोपिन्छ होइन?
जोतेर पनि रोपिन्छ।
हामीले चाहिँ खनेर हो,
खनेर हो होइन, ड्याङ्ने हो, वरपर खनेर पनि गर्न सकिन्छ नि होइन?
सकिन्छ। नसकेर हामीले त डोब खन्दै रोप्दै गरेको है साथीहरू। हजुरहरू पनि यसरी नै रोप्नु है, धेरै फल्छ।
रोप्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ। ल यो तरिकाले कति दुईवटा लाउनु भएको रहेछ त आलु भने, कोही दुईवटा कोही एउटा।
एउटा एउटा लाउँछु।
यो चाहिँ कानपुरे आलु यस्तो तरिकाले है, यो चाहिँ स्वादिष्ट छ है खानु,
कहाँ छ दुइटा? ए दुइटा परेन।
मिठो खालको।
तरकारी खानु साथै यो उसिनेर खानु पनि टेस्टी हुन्छ होइन?
यो त उसिनेर खाना नि मजा आउँछ।
यो राम्रो खालको आलु हो नि त।
लु तारा खड्का हाम्रो म्याडम हुनुहुन्छ, लु भनौँ न यो आलु चाहिँ कसरी रोपिन्छ, कति दिनमा पाक्छ, यसको के छ खुबियाहरू हो?
ल है, यो त आलुको त खै 3 महिनै होला नि हौ। अब अहिले मङ्सिरमा रोपेर मङ्सिर पुस माघको अन्तिमतिर त रो खनिन्छ त।
हो ल अब यति गरेपछि चाहिँ कति अब ठाउँमा चाहिँ अब आफ्नो जग्गा भएकोहरू पनि होइन, गार्डनहरू पनि अब बाँझै राखेर चाहिँ खालि उहाँनिर के अरे सपिङ कम्प्लेक्समा गयो सब्जी किनेर ल्यायो, त्यो होइन नि त।
किनेरै मात्रै खानु भन्दा
यो आफूले नै
पिना लगाएर रोप्नु पर्छ, यत्रो यत्रो फल्छ।
आफूले पनि रोपेर फलाउनु होइन, फलाएर खानु।
अब रोपेको अर्ग्यानिक सब्जी जस्तो हुँदैन नि त बाहिर किनेर खाएको होइन?
किनेर कति खानु? यहाँ यी कस्तो मजाले पोचिएको मल यो बाख्राको बड्किउला यी 2 वर्ष अस्ति नै छुट्टु गरेर राखेको,
खै देखाउँ त, बाख्राको बड्कोलाको हो अनि कालो न कालो छ त अनि।
यो बोरामा राखेको थिएँ नि त,
ए यो चाहिँ एकदम
यहाँ आलु हालेको छैन, हाल्नु
हालेको।
अर्ग्यानिक मलहरू लाएर चाहिँ यहाँ हाम्रो
यहाँ
यहाँ
चेलीहरूले चाहिँ रोप्दै हुनुहुन्छ। यो आलु रोप्दा त कति हो?
डिएपी छ, पोटास छ, अनि पिना छ, अनि त्यहाँ गोबर त्यो बाख्राको बड्की पिना, डिएपी अनि पोटास।
ओके, के के छ भन्नुभयो? यो पिनास। ओके ओके, म त पिनास हो भन्नु, पिना पर्छ।
पिना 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 पिना
पिना भनेको तोरीको पेलेको त्यो खस्टा होइन? ओके ओके, ल यस्तो तरिकाले चाहिँ हाम्रो चेलीहरूले रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ भनेपछि रोप्नलाई त तिनजना चाहियो, एउटा खन्ने, एउटा मल लाउने होइन, एउटा आलु लाउने।
आलु हाल्ने, आलु हाल्ने।
ल यस्तो तरिकाले रोपिन्छ है हाम्रो ठाउँमा चाहिँ। दर्शकबिन तपाईँहरूको ठाउँमा कस्तो तरिकाले रोप्नुहुन्छ है त्यसको बारेमा पनि हामीलाई बताउनु होला, नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ फर्मुलाहरू।
हाम्रो जसरी छ है।
योभन्दा हप्ता दिन पहिला चाहिँ हाम्रो कान्छी बुहारीले रोपेको चाहिँ सर्लाम सुलुम गएछन् डुबेर पानीले, फेरि
के ए हो र?
पहिलाको पानीले होइन,
फेरि डबल रोप्दैछ।
अस्तिको पानीले गयो, मेरो कोठाबारी गएन त त्यत्रो।
त्यही त मैले भनेको, त्यत्रो अरू दुनियाँभरको टिकटक भिडियोहरू चाहिँ हेरिबस्छ, अनि यो उस मौसमको बारेमा चाहिँ अब हेर्नु पऱ्यो नि त होइन, कहिले पानी पर्छ,
कसले खै
अनि अब वैज्ञानिक होइन, मेरो पनि बारी त गयो नि अस्ति।
पानीको के छ, पर्छ पर्दैन, त्यो चाहिँ अब
अस्तिको हाम्रो तोरी सबै गयो।
त्यसले गर्दाखेरि चाहिँ यो मौसमको बारेमा पनि अलिकति गुगल नक्सामा अलिकति सर्च गरेर हेर्नु पऱ्यो क्या, कहाँ कहाँ पानी पर्छ, कहाँ कतिको पर्छ पर्दैन भन्ने कुरो चाहिँ हेरेर पनि रोप्न सकिन्छ। तपाईँहरू पनि केही अब तपाईँहरूले चाहिँ खेतीपाती लाउँदै हुनुहुन्छ भने त्यो मौसमको पनि अलिकति ख्याल गरेर चाहिँ अब खेतीपाती गर्नुहोला भन्न चाहन्छु।
हुँदैन, के गर्नु।
ल यहाँ हाम्रो चेलीहरूलाई धेरै धेरै धन्यवाद, यति मजाले चाहिँ उहाँहरूले आलु रोपेको चाहिँ यहाँ भिडियो बनाउने अवसर दिनुभयो। ल फलेको बेला पनि यसो सम्झिनु होला है।
खन्ने बेलामा आइस्यो है हजुर, खन्ने बेलामा आइस्यो है युट्युबर।
अनि एक दुई छाक त यसो छिमेकीको नाताले फ्रीमा पाइन्छ होला नि।
सबैलाई खुवाउने गरी लिएर आउनु। पाइन्छ।
ल ल धन्यवाद, ओके बाई बाई, सेवारो नमस्कार।
खुवाउने बेला पर भने अब बोरामा हालिसकेको। सेवारो।
ल रमाइलो हुन्छ।
आलु रोपी खा।